फर्किनु भएको छ। अब चाइना भ्रमणबाट फर्किएका कुरा अब अति विशिष्ट रूपमा चाहिँ सफल भएको छ भनेर चाहिँ उहाँले चाहिँ प्रचार गरिराख्नु भएको छ। अब कतिको चाहिँ अति विशिष्ट छ भन्ने कुरा त यो त के छ भन्दाखेरि आम नेपाली जनताले यो चाहिँ के प्राप्त गर्छ त्यसमा न निर्भर गर्ने हो। यो आश्वासनको पोकोहरू त थुप्रै उहाँले चाहिँ दिइसक्नु भएको छ। ती आश्वासनका पोखाहरूलाई अब उहाँले चाहिँ साँच्चै कार्यान्वयन गरेर चाहिँ देखाउन सकेको खण्डमा, जनताले त्यसलाई चाहिँ महसुस गरेको खण्डमा, आम जनताले चाहिँ त्यसलाई चाहिँ यो चाहिँ रियलाइज गरेको खण्डमा मात्रै त्यो चाहिँ सफल भयो या भएन, यो विशिष्ट किसिमको भयो या भएन भन्ने कुरा त त्यो चाहिँ के छ भन्दाखेरि कामको त्यो चाहिँ भनौँ न रिजल्टले चाहिँ थाहा हुने कुरा हो। र हामी के भन्न चाहन्छौँ भन्दाखेरि यो चाहिँ देशको चाहिँ यो चाहिँ जुन अहिले यो समृद्धिको अभियानमा नेपाली कङ्ग्रेस पार्टी पनि समृद्धिको अभियानलाई नेतृत्व प्रदान गर्नको लागि नेपाली कङ्ग्रेस पार्टी विपक्षमै रहेर पनि हामी चाहिँ गर्नुपर्ने भूमिका त्यसमा चाहिँ सकारात्मक तवरले चाहिँ हामी चाहिँ निर्वाह गर्छौँ भन्ने कुरालाई पनि हामी यहाँ चाहिँ जोड दिन चाहन्छौँ।